नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सर्वोच्च अदालतको परमादेशपछि प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले मंगलबारदेखि कार्यभार सम्हालेका छन्। यद्यपि उनको यसपटकको कार्यभारको शुभारम्भ नै विवादित रह्यो। सर्वोच्च अदालतले दिएको समयसीमा सकिन एक घण्टा मात्र बाँकी छँदा राष्ट्रपति कार्यालयले देउवालाई प्रधानमन्त्री नियुक्त गरेको जानकारी दिएको थियो। सोमबार सर्वोच्च अदालतले 29 गते संसद पुनर्स्थापना गर्दै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई साँझ 5 बजेसम्म नियुक्त गर्न परमादेश दिएको थियो। तर राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्त गर्न देउवालाई पठाएको पत्रमा संविधानको कुन व्यवस्था र धारा अनुसार नियुक्त हुने भन्ने स्पष्ट उल्लेख थिएन, जसका कारण शेरबहादुर देउवाको चित्त बुझेन। उनले त्यो पत्र सच्चिनै पर्ने अडान राष्ट्रपति समक्ष राखे र संविधानको धारा 76(5) उल्लेख गरेर सूचना सच्याएरै राष्ट्रपति कार्यालयले देउवालाई शपथ गरायो। राष्ट्रपति कार्यालयले 6 बजेका लागि तय गरेको शपथ सूचना सच्याएपछि राति 8:20 जाँदा अर्थात् तोकिएको समयभन्दा करिब 2.5 घण्टा ढिलो भएको थियो। यो घटनाले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री बीचको ट्युनिङ नै शुभ नदेखिएको विश्लेषण गरिएको छ। पदभार ग्रहणकै दिन राष्ट्रपतिसँग खटपटका बीच देउवाले मंगलबार नै 5 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। देउवाले पहिलो चरणमा कांग्रेसबाट 2 र माओवादीबाट 2 गरी 4 जनालाई मन्त्री बनाएका छन्। अर्थमन्त्रीमा जनार्दन शर्मा, ऊर्जामा पम्फा भूषाल, गृहमा बालकृष्ण खाँड तथा कानून मन्त्रीमा ज्ञानेन्द्र कार्कीलाई नियुक्त गरेका छन्। मन्त्रीमण्डल गठनमा पनि सत्ता साझेदार माओवादीसँग गृह मन्त्रालयका विषयमा कुरा नमिलेको विषय बाहिरियो। पछि माओवादीलाई अर्थ दिएर भागवण्डा मिलाइएको नेताहरूले बताएका छन्। गृह मन्त्रालय सम्हाल्न आएका बालकृष्ण खाँड कांग्रेस संसदीय दलका प्रमुख सचेतक हुन्। पछिल्लो पटक गरी उनी चौथो पटक मन्त्री भएका हुन्। यसअघि 2066मा शिक्षा तथा खेलकुद राज्य मन्त्री हुँदै सिंचाई मन्त्री बनेका थिए। 2073मा रक्षा मन्त्री थिए। रूपन्देही तिलोत्तमा 8 का उनले स्नातक गरेका छन्। 2033 कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघबाट राजनीति थालेका उनी रूपन्देहीको जिल्ला अध्यक्ष हुँदै 2039मा नेविसंघको केन्द्रीय समिति सदस्य समेत भए। 2043मा त्रिवी सोभियो सभापति र 44मा नेविसंघ अध्यक्ष पनि भए। 2054मा उनी नेपाल तरुण दलको अध्यक्ष भए। 2056देखि कांग्रेस केन्द्रीय समिति सदस्य भए। 2048मै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2064 र 70मा रूपन्देही 3बाट निर्वाचित भएका उनलाई 2074मा भने पार्टीले प्रतिनिधि सभामा समानुपातिक सांसद बनाएको थियो। बालकृष्ण खाँड यस्तो बेलामा गृह प्रशासनको कमान्ड सम्हाल्न आइपुगेका छन्, जति बेला गृह मन्त्रालयको महत्वपूर्ण अङ्ग नेपाल प्रहरी राजनैतिक हस्तक्षेपबाट मुक्त हुन सकेको छैन। केपी शर्मा ओली नेतृत्वको 40 महिने गृह प्रशासनलाई सुरक्षा सम्बन्ध अधिकृतहरू बिर्सन लायक अवधि नै मान्छन्। ओली सरकारका गृहमन्त्री रामबहादुर थापा बादलको पालामा प्रहरीमा राजनैतिक हस्तक्षेप चर्को भएको टिप्पणी गरिन्छ। तर हिजोको अवस्थामा पनि देउवा प्रधानमन्त्री हुँदा प्रहरीभित्र चरम राजनैतिक हस्तक्षेप भएको भन्दै प्रहरी प्रमुखको दौडमा रहेका नवराज सिलवाल अदालत पुगेका थिए। संहिताको मर्म अनुरूप 3 तहको प्रहरी संरचना कार्यान्वयनमा लैजानुपर्नेमा संघीय प्रहरी ऐन नै ल्याउन नसकेको अवस्था छ। संघीय प्रहरी ऐन ल्याउन ढिला भइरहँदा आफू खुसी प्रदेशमा पनि प्रहरी ऐन ल्याइएका छन्। फौजदारी न्याय प्रणाली अन्तर्गतको दुई निकाय सर्वोच्च अदालत र महान्यायाधिवक्ताको कार्यालय संघीय संरचनामा गइसक्दा प्रहरीको संघीय ऐन नआउनु विडम्बनापूर्ण हो। नयाँ गृहमन्त्रीको प्रमुख चुनौती पनि जतिसक्दो चाँडो ऐन ल्याएर प्रहरीलाई संघीय संरचनामा लैजानु हुनेछ। अपराध अनुसन्धान सबैभन्दा बढी गिजो लिएको छ। अनुसन्धान अधिकृतहरू नै आरोपित बनेका छन्। अपराधको छानबिनमा निजामती कर्मचारीको अध्यक्षमा समिति बनेका छन्। 33.5 किलो सुन प्रकरणको अनुसन्धान आरम्भ गरेका तत्कालीन अपराध महाशाखा प्रमुख दिवेश लोहनीलाई नै समितिले पक्राउ गर्यो। यसले प्रहरीले गर्दै आएको कोभर्ट अपरेसनमाथि नै प्रश्न उठायो। निर्मला प्रकरणमा पनि त्यही घटना दोहोरियो। कार्यालय प्रमुख र अनुसन्धान अधिकृत नै आरोपित बने। प्रहरी अधिकृतहरूका अनुसार यसले प्रहरीको मनोबल खस्काएको छ। अनुसन्धानमा जोखिम मोल्न नचाहने प्रवृत्ति बढेको छ। त्यसैले प्रहरी कर्मचारीको मनोबल उकास्ने, प्रहरी संगठनलाई रूपान्तरण गर्ने चुनौती पनि नयाँ गृहमन्त्री समक्ष आइपुगेको छ। यस्तै अघिल्लो गृह प्रशासनले सीमा सुरक्षाका लागि बोर्डर आउटपोस्ट बीओपी को संख्या बढाउने निर्णय त गरेको थियो, तर सुविधा, क्षमता र जनशक्ति पर्याप्त नहुँदा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी आफै असुरक्षित छन्। त्यसैले सीमा सुरक्षामा सशस्त्र प्रहरीको उपस्थितिबारे स्पष्ट नीति ल्याउनु पर्ने चुनौती पनि खाँड समक्ष छ। अर्थ मन्त्रालय नलिएर आफ्ना विश्वासपात्र खाँडलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका देउवाको यो निकै रणनीतिक महत्वको निर्णय मानिएको छ, किनभने यो सरकार चुनावी सरकार हो।
यो सरकारले अबको 17 महिनापछि चुनाव गराउनु पर्नेछ। यदि 30 दिनभित्र विश्वासको मत नपाएको अवस्थामा त्यसअघि नै चुनावमा जानुपर्ने भएकाले देउवाले अर्थ मन्त्रालयमा माओवादी केन्द्रलाई दिएर आफूले गृह मन्त्रालय लिएको विश्लेषण गरिएको छ। यही गृहबाट देउवाले आफू र पार्टीका लागि लाभ लिने रणनीति अख्तियार गरेको बुझिन्छ। देउवा नेतृत्वको सरकारमा अर्थमन्त्री नियुक्त भएका जनार्दन शर्माले यसअघि शान्ति तथा पुनर्निर्माण, ऊर्जा, गृह मन्त्रालय सम्हालिसकेका छन्। उनी माओवादी भित्रका निर्विवादित नेता मध्येका एक हुन्। सेना समायोजन विशेष समिति सदस्य भएका मुसिकोट 5 रुकुम पश्चिमका उनी सोही जिल्लाबाट निर्वाचित हुन्। 2034मा पार्टी इकाइ कमिटी चौमबाट राजनीति सुरु गरेका शर्मा 2056मा तत्कालीन नेकपा माओवादीको केन्द्रीय सदस्य भए। 2057मा पोलिट ब्युरो सदस्य, जनमुक्ति सेनाको डिभिजन र 2060मा माओवादीको स्थायी समिति सदस्य भए। 2070मा जनवर्गीय संगठन इन्चार्ज भए। अन्तरिम व्यवस्थापिका सदस्य, संविधान सभा सदस्य समेत भएका उनी 2074मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। पार्टीभित्र खरो र स्पष्ट वक्ता नेताका रूपमा चिनिएका शर्मा प्रचण्डको प्रधानमन्त्री कालमा ऊर्जा मन्त्री भएका थिए। 2073 साउन 30मा ऊर्जा मन्त्रीमा नियुक्त भएका शर्माले लोडसेडिङ मुक्त नेपाल बनाउने पहल थालेका थिए। उनले नै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त गरी तत्कालीन समयमा दिनमा 18 घण्टासम्म हुने लोडसेडिङको समस्यालाई निराकरण गर्न महत्वपूर्ण भूमिका खेलेका थिए। उनको पालामा नेपालको पानी जनताको लगानी जस्तो महत्वाकांक्षी कार्यक्रम पनि अघि सारिएको थियो। यद्यपि यो कार्यक्रम त्यति प्रभावकारी हुन सकेको छैन। यसअघि 2074 जेठमा शेरबहादुर देउवाकै कार्यकालमा उनी गृहमन्त्री समेत भएका थिए। अब अर्थमन्त्रीका रूपमा शर्मा सामु कोभिड महामारीले थिलथिलो पारेको अर्थतन्त्रलाई कसरी पुनरुत्थानतर्फ लैजाने भन्ने चुनौती छ। यस्तै अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको कानूनी औचित्यमाथि अदालतले प्रश्न उठाएसँगै नयाँ सरकारको बजेट ल्याउने जिम्मेवारी पनि उनलाई रहनेछ। यसअघि नै नेपाली कांग्रेसले संसद भङ्ग भएपछि कामचलाउ बनेको सरकारले अध्यादेशबाट पूर्ण बजेट ल्याउन नपाउने भन्दै विरोध जनाउँदै आएको थियो। यस्तै कोभिड-19 विरुद्धको खोप, कोभिडको चपेटामा परेको क्षेत्र तथा प्राकृतिक विपद पीडितहरूलाई राहत पुनरुत्थानका लागि आवश्यक स्रोत जुटाउन पनि उनले राम्रै कसरत गर्नुपर्ने देखिन्छ। उद्योगी व्यवसायीहरूले राहत मागिरहेका छन्, जनताले खोप मागिरहेका छन्, विकास निर्माणका कार्यक्रमहरू अलपत्र परेको छ। शर्माका अघिल्तिर यी सबै माग र आवश्यकता पूर्ति गर्नुपर्ने दायित्व छ। चुनावका लागि पनि बजेटको चाँजोबाजो मिलाउनु पर्नेछ। यी चुनौतीहरूका बीच कार्यभार सम्हालेको पहिलो दिन नै अर्थमन्त्री शर्माले कोरोना खोप खरिदको लागि 5 अर्ब रुपैयाँ स्वास्थ्य मन्त्रालयलाई निकासी गरेका छन्। अर्थ मन्त्रालयले दिएको यो थप रकम हो। यस्तै अर्थमन्त्री शर्माले स्वास्थ्य क्षेत्रमा खटिएका कर्मचारीका लागि विशेष जोखिमको भत्ता समेत व्यवस्था गरेका छन्। स्वास्थ्य मन्त्रालयले पेश गरेका 3वटा फाइलहरू सदर गर्दै उनले कोरोना महामारीमा जनताको जीवन रक्षामा सरकार केन्द्रित रहेको बताएका छन्। यस्तै उनले कोभिड जोखिम न्यूनीकरणका लागि अक्सिजन प्लान्ट, एसडीयू, आईसीयू तथा भेन्टिलेटर खरिदको लागि पनि रकम स्वीकृति दिएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा ज्ञानेन्द्र बहादुर कार्कीलाई देउवाले पठाएका छन्। भोजपुरको देउराली गौरीगाउँ का कार्की कांग्रेस सभापति शेरबहादुर देउवाका निकै विश्वासिला मानिन्छन्। उनीसँग जलस्रोत र अर्थ मन्त्रालय सम्हालेको अनुभव छ। उनी 2063मा गिरिजाप्रसाद कोइराला सरकारमा जलस्रोत राज्यमन्त्री भएका थिए। कांग्रेसले आर्थिक विषय बुझेका नेतालाई मात्रै अर्थ मन्त्रालयको जिम्मेवारी दिँदै आएको परम्परा तोड्दै 2074मा शेरबहादुर देउवाले उनलाई अर्थमन्त्री बनाएका थिए। स्नातकोत्तर तहसम्म अध्ययन गरेका उनले 2027मा नेपाल विद्यार्थी संघमा आबद्ध भएपछि राजनीति सुरु गरेका हुन्। उनी नेवी संघको केन्द्रीय अध्यक्ष समेत भए। 2058देखि कांग्रेसमा केन्द्रीय सदस्य छन्। उनी कांग्रेसको भोजपुर सभापति पनि भए। पछिल्लो समय भने उनी भोजपुरलाई माया मारेर कांग्रेसका लागि सहज मानिएको सुनसरी क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। कार्कीलाई सरकारको प्रवक्ताको जिम्मेवारी पनि दिइएको छ। मुलुक संघीयतामा गइसके पनि सो अनुरूपको दर्जनौं कानूनहरू बन्न नसक्दा संघीयताले राम्रोसँग अभ्यास हुन पाएको छैन। कानूनकै कारण प्रदेश सरकारहरूले हात बाँधिएको बताउने गरेका छन्। कतिपय ड्राफ्टहरू संसदमा गएर अड्किएको छ। नागरिकता विधेयक लगायतका विवादित विषयहरू सुल्झ्याउन अब कार्कीको नेतृत्वदायी भूमिकाको अपेक्षा गरिएको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा मन्त्रालयको जिम्मा पम्फा भूषाललाई दिएका छन्। माओवादी नेत्री भूषालसँग यसअघि 3 पटक मन्त्रालय सम्हालेको अनुभव छ। 2064मा महिला बालबालिका तथा समाज कल्याण, 2065मा सामान्य प्रशासन, 2068मा शान्ति तथा पुनर्निर्माण मन्त्री भइसकेकी छिन्। ललितपुर 13 की उनले स्नातकोत्तर गरेकी छिन्। ललितपुर 3बाट निर्वाचित उनी 2037 सालमा नेकपा चौमबाट पार्टीगत राजनीतिमा प्रवेश गरेकी हुन्। 2039मा अनेम संघको महासचिव भइन्। 2046मा नेकपा एकता केन्द्रमा क्षेत्रीय ब्युरो सदस्य, संयुक्त जनमोर्चाको नेपालको केन्द्रीय सचिव महासचिव हुँदै 2051मा अध्यक्ष समेत भइन्। नेकपा माओवादीका लागि उनी पहिलो महिला केन्द्रीय सदस्य हुन्। 2064मा ललितपुर 3बाट संविधान सभा सदस्य निर्वाचित उनी पछिल्लो पटक 2074मा पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी हुन्। नयाँ सरकार गठन भएदेखि नै कुलमान घिसिङको पुनर्नियुक्तिका मागहरू सामाजिक सञ्जालमा देखिएका छन्। कुलमान व्यक्तिको नाम लिए पनि वास्तविक जनभावना चाहिँ सही नेतृत्व माग गर्नु हो। त्यसैले ऊर्जामा प्रशासनिक प्राविधिक सुधारसँगै निर्माणाधीन तथा नयाँ परियोजनाहरूको उचित व्यवस्थापन, नियमनदेखि लिएर विद्युत प्रसारण लाइन विस्तार, भारत र अन्य देशहरूसँगको सम्झौता, सहकार्य, व्यापार, जलविद्युतको क्षेत्रमा निजी लगानीलाई प्रोत्साहन गर्ने लगायतका चुनौतीहरू नयाँ ऊर्जा मन्त्रीको काँधमा आएको छ। अदालतबाट समेत खोट लागेका निवर्तमान प्रधानमन्त्री ओलीको अवतरणलाई जति उपयुक्त ठानिएको छ, त्यति नै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि नेपाली राजनीतिमा आशायोग्य पात्र नरहेको प्रतिक्रियाहरू आइरहेका छन्। पटक पटक सत्तामा गएर जनताका नजरमा असफल साबित भइसकेका व्यक्तिका रूपमा ओली र देउवामा अन्तर नदेख्ने जमात ठूलो छ देशमा। यस्तो जनमतलाई अब देउवाले परिवर्तन गर्न आवश्यक छ। ठूलो सुधारको अपेक्षा नभए पनि मुलुक थप बिग्रहतिर जान रोकियो भने पनि अहिलेका लागि राहतको अवस्था हुनेछ। नेपालको राजनैतिक इतिहासमा संख्याको हिसाबले धेरै पटक प्रधानमन्त्री बनेको रेकर्ड बाहेक जनताले सम्झन योग्य बन्न उनी सकेका छैनन्। यस्तोमा आशा नै नभएको मानिसबाट थोरै सुधार भयो भने पनि त्यसले दिने सन्देश फरक हुने गर्छ र यसका लागि उनलाई अहिले ठूलो अवसर पनि हो। यो अवसरलाई देउवा तथा उनका मन्त्रीगणले सदुपयोग गर्लान् कि दुरुपयोग, त्यो समय बित्दै जाँदा केही समयपछि नै थाहा हुनेछ। यसबारे तपाईँको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।